सुगर ड्याडी देउलाको असली रूप बाहिरियो। उदयपुर गाईघाटका 22 वर्षीय ओजस्वी तामाङ, राजेन्द्र घले र आशिष देउला र साजन गुरुङ लगायत 4 जनाको टिम मिलेर युवाहरूलाई यातना दिने, संवेदनशील अङ्गमा सन्चो खुर्सानी दल्ने र रडले डाम्ने।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch.
sugar daddy आशिष देउला पक्राउ र अन्य 3 जना पनि रहेको Rajendra Ghale, ओजस्वी तामाङ र साजन गुरुङ 3 जनाको गिरोहले युवाहरूलाई छानी छानी यातना दिएको।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
उनीहरूलाई फगाएर कोठामा लाने र गाडीमै 10वटा सियो किनेर घोची घोची कोठासम्म पुर्याएको। एक युवालाई डान्स बारमा भेट्दा हाउस पार्टी भनेर लगे र युवा केटिएम पनि नफर्किने डराएर र घर फर्किसकेका थिए। पीडित अनुसार वैशाखको अन्तिम जेठतिर यो घटना सुरु भएको, तर अन्तिममा एकजनाले छोडिदिनु भनेपछि आज तैँले भगवान भेटिस् भनेर छोडे। क्षेत्रपाटीबाट नारायण लगेको र विभिन्न यातना दिएको, खुट्टालाई ढोक्दा पनि नमानेको र हाम फाल्नु 3 तलाबाट कसरी, जुन युवकको भनाइ जस्ताको तस्तै। सरकारको ध्यानाकर्षण होस् र तडपाई तडपाई सार्वजनिक स्थानमा ल्याएर मार्नुपर्छ यिनीहरूलाई। नुन खुर्सानी र चुक समेत दल्न पर्छ, छोड्न हुन्न। त्यतिकै मेरो सरकारप्रति च्यालेन्ज छ र यदि जेल हुनु छ भने जन्मकैद हुनपर्छ। यदि बाहिर आयो भने यिनीहरूले फेरि यस्तै हरकत गर्छन्। पीडित निस्केर जावलाखेल गएको सुनाए डरले केस गर्ने हिम्मत नगरेको, तर अन्तिममा सिधा कुरा भेटाएपछि सिधा कुरासँग केस गरेको। हस्पिटल जाने र तुरुन्तै घर फर्किने गरेको डरले एकजना युवकलाई डान्स बार भेट्दा हाउस पार्टी भनी लगेर यातना दिएको। Like, subscribe, bell icon is my channel. Like, subscribe and touch bell icon.
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, आज मैले एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन सुगर ड्याडीको नामले चिनिने बुढा नीलकण्ठ नगरपालिकाका 33 वर्षीय आशिष देउला र अरू 3 जना बेहुला टोखा नगरपालिकाका 27 वर्षीय राजेन्द्र घले, उदयपुर गाईघाटका 22 वर्षीय ओजस्वी तामाङ र भरतपुर महानगरपालिकाका 22 वर्षीय साजन गुरुङ लगायत 4 जनाको समूहले अहिलेसम्म 2 जना युवकलाई यातना दिएको भन्ने बाहिर आएको छ, तर कतिलाई दिनुभयो अझै खुल्न सकेको छैन। अहिले विशेष गरी 2 जना युवाहरूलाई यातना दिएको खुल्नमा आएको छ र एक युवकलाई डान्स बारमा भेट हुँदा उहाँहरूको केही समयसम्म डान्स बारमा भेट भएको थियो र डान्स बारमा भेट हुँदा हाउस पार्टी गर्ने भनेर ललाइ फकाई घर कोठामा जाने हाउस पार्टी छ भनेर फकाएर लगेका थिए भनी काठमाडौँ पढ्दै गरेका नाम परिवर्तन रामलाई क्षेत्र पार्टीबाट नारायणथान लगेर यातना दिएको थियो। त्यहाँ एउटा बन्धक कोठामा लगेर संवेदनशील अङ्गमा सन्चो खुर्सानी दल्ने, रडले डाम्ने, हेम्बरले हान्ने, सियोले घोच्ने, मलद्वारमा रड घुसार्ने र आँखा, नाक, कान जस्ता संवेदनशील अङ्ग पिलासले च्याप्ने, नाक कान काटिदिने भनेर कैँचीले काट्ने समेत गरेको।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
अहिले ती 4 जना
Please like, subscribe, touch.
गिरोहहरू प्रहरी हिरासतमा छन्। पीडितका अनुसार वैशाखको अन्तिमतिर र जेठ महिनासम्म यसरी बिहान 6 बजेदेखि 11 बजेसम्म जुन बन्धक कोठामा करिब 5-6 घन्टासम्म यातना दिएको र कसैलाई भनिस् भने ज्यान समेत मार्ने धम्की दिएका थिए। तर अन्तिममा एकजनाले छोडिदिनु भनेपछि आज तैँले भगवान भेटिस् भनेर छोडेको र उनी लुगा लगाएर बाहिर निस्किएर ट्याक्सी रिजर्भ गरी जावलाखेल गएको बताएका छन्। यसपछि उनी डराएर काठमाडौँबाट बाहिरिसकेका छन् भने काठमाडौँबाट बाहिरिएर घरमा आमालाई यो समस्या सुनाए सुरुमा, तर डरले केस गर्ने हिम्मत गरेनन्। कुनै राम्रो ठाउँ पाए केस गर्ने दाउमा बसेका रामले केही समयपछि सीता कुरासँग सम्पर्क भएपछि केस गरे, तर उनी अहिलेसम्म डरले काठमाडौँ नआएर कलेज समेत नगएको बताउँछन्। तर कहिलेकाहीँ घाउ चेकअप गर्न काठमाडौँ आउने र हस्पिटलबाट तुरुन्तै घर फर्किने, चेकअप गरिसकेपछि तुरुन्तै घर फर्किने भन्ने जनाएका छन्। दर्शकहरू हेर्नुहोस् त, यो कहाली लाग्दो दृश्य जुन सुगर ड्याडीको नाममा मुखुन्डो लगाएर पैसामा बस्ने, पैसा छर्ने, नाच बारमा जाने, युवा युवतीसँग रोमान्स गर्ने र हाउस पार्टी छ भने ललाई फकाई केही युवाहरूलाई कोठामा लगेर अश्लील हरकत गर्ने, डाम्ने। उहाँहरूले त गाडीमा नै तपाईँको 10वटा सियो किनेर घोच्दै घोच्दै लगेको, कोठामा लग्दा बित्तिकै यातना दिएको र अरू अरू साथीहरू पनि आएर बिना नसोधिकनै हान्ने, आशिष देउलासँग किन लागिस्, यत्रो मानिससँग भेटिस् अब आज भनेर कुटपिट गरेको र यस्ता जघन्य यातना दिएर जघन्य अपराध गरेको। हेर्नुहोस्, त्यो त अब त्यो रड रोज्छस् कि ड्रिल मेसिन रोज्छस्, तर ऊ डरले रड रोज्छ। किन रडले त अब तातेको रडले पोल्ने हो, तर जिउँदै भइन्छ। ड्रिल हाल्यो भने त सिधै ड्रिलले वरिको परि निकाल्छ, तलको माथि पुरै मार्छ भनेर ऊ डरले ड्रिल नभएर रड रोज्छ। हेर्नुहोस् त, रड रोजेर रडले डाम्ने, हेम्बरले खुट्टै खुट्टामा हानेको छ होइन। अझ यो केस बाहिर निकालिस् भने पुरा सारा के के गरिदिन्छु, मारिदिन्छु भनेर यातना दिएको छ। केही गल्ती छैन, छोडिदिनुहोस् भनेर खुट्टामा ढोक्दा पनि, ज्यानको भिख माग्दा पनि नछोडेको र हाम फालौँ भन्ने 3 तलाबाट ज्यानै समेत जाने बताएका छन्। त्यस कारणले हाम फाल्न पनि नभएको र पुरै शरीर कपडै खोलेर पुरै नाङ्गै बनाएर सार्वजनिक मान्छेहरूको ठाउँमा लिने, नुन खुर्सानी दलिदिने, सन्चो दलिदिने, हरेक यातना दिने, रडले हान्ने,
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
यस्तो क्रूर अपराध हो। यस्तो त यो हिटलरले पनि नगरेको। यो नरसंहार नरपिचासहरूलाई कडाभन्दा कडै कारबाही हुनुपर्छ दर्शकहरू।
Please like, subscribe, touch.
यिनीहरूलाई टुँडिखेलमा ल्याएर अथवा सार्वजनिक ठाउँमा ल्याएर, रत्न पार्कमा ल्याएर नुन खुर्सानी दल्ने, त्यो पश्चिमतिर भैँसी काट्छन् नि जिउँदै भैँसी, त्यस्तरी जिउँदै काट्दै नुन खुर्सानी हाल्ने, चुक हाल्ने, अमिलो हाल्ने गर्नुपर्छ। यति 1 मिटर उफ्रियोस् तिनीहरू, 3 फिट माथि उफ्रियोस् ल, अनि त्यसपछि बल्ल मार्नुपर्छ। रडले डाम्ने सब के के गरेको थियो नि, त्यस्तै गरी ड्रिल हानी हानी मार्नुपर्छ तिनीहरूलाई। ड्रिल घोच्ने जताततै खुट्टामा, जताततै पहिला नाक कान आँखा निकालिदिने। यो माओवादीले आर्मीले पहिला बिचो गरी मार्थे, त्यस्तै गरी मार्नुपर्छ यिनीहरूलाई। सिधै फाँसी पनि दिनु हुँदैन, सिधै फाँसी दिए आनन्द पाउँछन्। यदि जेल सजाय हुनुपर्छ भने जिन्दगीभरि आजीवन जेल हुनुपर्छ भन्ने माग छ मेरो। अब तपाईँहरूलाई कस्तो छ दर्शकहरू, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। यो सरकारप्रति पनि च्यालेन्ज छ, सरकारले आजीवन कारावास मृत्युसम्म भित्रै राख्नुपर्छ। यदि बाहिर आयो भने ती व्यक्तिहरूलाई यिनीहरूले दुःख दिन्छन्, मार्न समेत बेर लाउँदैनन् दर्शकहरू। हेर्नुहोस्, 5-5, 6-6 घन्टासम्म यस्तो यातना दिने कस्ता नरपिचास हुन्।
दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो केसप्रति तपाईँको भनाइ कस्तो छ त्यस्तै विचार कमेन्ट बक्समा छोड्नुहोला। मैले त भनेको छु कि दर्शकहरू, यिनीहरूलाई सार्वजनिक ठाउँमा लिएर तट्पाई तट्पाई मार्नुपर्छ। जसरी यातना दिएको थिए त्यहाँभन्दा डबल त्रिबल यातना यिनीहरूलाई दिनुपर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद। को नामले चिनिने काठमाडौँका जुन आसिश देउला, जुन बुढा नीलकण्ठ नगरपालिकाका 33 वर्षीय आसिश देउला र अरू 3 जना बेहुला टोखा नगरपालिकाका 27 वर्षीय राजेन्द्र घले, उदयपुर गाईघाटका 22 वर्षीय ओजस्वी तामाङ र भरतपुर महानगरपालिकाका 22 वर्षीय साजन गुरुङ लगायत 4 जनाको समूहले अहिलेसम्म 2 जना युवकलाई यातना दिएको भन्ने बाहिर आएको छ, तर कतिलाई दिनुभयो अझै खुल्न सकेको छैन। अहिले विशेष गरी 2 जना युवाहरूलाई यातना दिएको खुल्नमा आएको छ र एक युवकलाई डान्स बारमा भेट हुँदा उहाँहरूको केही समयसम्म डान्स बारमा भेट भएको थियो र डान्स बारमा भेट हुँदा हाउस पार्टी गर्ने भनेर ललाइ फकाई घर कोठामा जाने हाउस पार्टी छ भनेर फकाएर लगेका थिए भनी काठमाडौँ पढ्दै गरेका नाम परिवर्तन रामलाई क्षेत्र पार्टीबाट नारायणथान लगेर यातना दिएको थियो। त्यहाँ एउटा बन्धक कोठामा लगेर संवेदनशील अङ्गमा सन्चो खुर्सानी दल्ने, रडले डाम्ने, हेम्बरले हान्ने, सियोले घोच्ने, मलद्वारमा रड घुसार्ने र आँखा, नाक, कान जस्ता संवेदनशील अङ्ग पिलासले च्याप्ने, नाक कान काटिदिने भनेर कैँचीले काट्ने समेत गरेको। अहिले ती 4 जना गिरोहहरू प्रहरी हिरासतमा छन्। पीडितका अनुसार वैशाखको अन्तिमतिर र जेठ महिनासम्म यसरी बिहान 6 बजेदेखि 11 बजेसम्म जुन बन्धक कोठामा करिब 5-6 घन्टासम्म यातना दिएको र कसैलाई भनिस् भने ज्यान समेत मार्ने धम्की दिएका थिए। तर अन्तिममा एकजनाले छोडिदिनु भनेपछि आज तैँले भगवान भेटिस् भनेर छोडेको र उनी लुगा लगाएर बाहिर निस्किएर ट्याक्सी रिजर्भ गरी जावलाखेल गएको बताएका छन्। यसपछि उनी डराएर काठमाडौँबाट बाहिरिसकेका छन् भने काठमाडौँबाट बाहिरिएर घरमा आमालाई यो समस्या सुनाए सुरुमा, तर डरले केस गर्ने हिम्मत गरेनन्। कुनै राम्रो ठाउँ पाए केस गर्ने दाउमा बसेका रामले केही समयपछि सीता कुरासँग सम्पर्क भएपछि केस गरे, तर उनी अहिलेसम्म डरले काठमाडौँ नआएर कलेज समेत नगएको बताउँछन्। तर कहिलेकाहीँ घाउ चेकअप गर्न काठमाडौँ आउने र हस्पिटलबाट तुरुन्तै घर फर्किने, चेकअप गरिसकेपछि तुरुन्तै घर फर्किने भन्ने जनाएका छन्। दर्शक हेर्नुहोस् त, यो कहाली लाग्दो दृश्य, जुन सुगर डेडीको नाममा मुखुन्डो लगाएर पैसामा बस्ने, पैसा छर्ने, नाच बारमा जाने, युवा युवतीसँग रोमान्स गर्ने र हाउस पार्टी छ भनी ललाई फकाई केही युवाहरूलाई कोठामा लगेर अश्लील हरकत गर्ने, डाम्ने। उहाँहरूले त गाडीमा नै तपाईँको 10वटा सियो किनेर घोच्दै घोच्दै लगेको, कोठामा लग्दा बित्तिकै यातना दिएको र अरू अरू साथीहरू पनि आएर बिना नसोधिकनै हान्ने, आसिश देउलासँग किन लागिस्, यत्रो मानिससँग भेटिस् अब आज भनेर कुटपिट गरेको र यस्ता जघन्य यातना दिएर जघन्य अपराध गरेको। हेर्नुहोस्, त्यो त अब त्यो रड रोज्छस् कि ड्रिल मेसिन रोज्छस्, तर ऊ डरले रड रोज्छ। किन रडले त अब तातेको रडले पोल्ने हो, तर जिउँदै भइन्छ। ड्रिल हाल्यो भने त सिधै ड्रिलले वरिको परि निकाल्छ, तलको माथि पुरै मार्छ भनेर ऊ डरले ड्रिल नभएर रड रोज्छ। हेर्नुहोस् त, रड रोजेर रडले डाम्ने, हेम्बरले खुट्टै खुट्टामा हानेको छ होइन। अझ यो केस बाहिर निकालिस् भने पुरा सारा के के गरिदिन्छु, मारिदिन्छु भनेर यातना दिएको छ। केही गल्ती छैन, छोडिदिनुहोस् भनेर खुट्टामा ढोक्दा पनि, ज्यानको भिख माग्दा पनि नछोडेको र हाम फालौँ भन्ने 3 तलाबाट ज्यानै समेत जाने बताएका छन्। त्यस कारणले हाम फाल्न पनि नभएको र पुरै शरीर कपडै खोलेर पुरै नाङ्गै बनाएर सार्वजनिक मान्छेहरूको ठाउँमा लिने, नुन खुर्सानी दलिदिने, सन्चो दलिदिने, हरेक यातना दिने, रडले हान्ने, यस्तो क्रूर अपराध हो। यस्तो त यो हिटलरले पनि नगरेको। यो नरसंहार नरपिचासहरूलाई कडाभन्दा कडै कारबाही हुनुपर्छ दर्शकहरू। यिनीहरूलाई टुँडिखेलमा ल्याएर अथवा सार्वजनिक ठाउँमा ल्याएर, रत्न पार्कमा ल्याएर नुन खुर्सानी दल्ने, त्यो पश्चिमतिर भैँसी काट्छन् नि जिउँदै भैँसी, त्यस्तरी जिउँदै काट्दै नुन खुर्सानी हाल्ने, चुक हाल्ने, अमिलो हाल्ने गर्नुपर्छ। यति 1 मिटर उफ्रियोस् तिनीहरू, 3 फिट माथि उफ्रियोस् ल, अनि त्यसपछि बल्ल मार्नुपर्छ। रडले डाम्ने सब के के गरेको थियो नि, त्यस्तै गरी ड्रिल हानी हानी मार्नुपर्छ तिनीहरूलाई। ड्रिल घोच्ने जताततै खुट्टामा, जताततै पहिला नाक कान आँखा निकालिदिने। यो माओवादीले आर्मीले पहिला बिजोग गरी मार्थे, त्यस्तै गरी मार्नुपर्छ यिनीहरूलाई।
Like, subscribe and touch bell icon.
सिधै फाँसी पनि दिनु हुँदैन, सिधै फाँसी दिए आनन्द पाउँछन्।
Please like, subscribe, touch like, subscribe and touch bell icon.
यदि जेल सजाय हुनुपर्छ भने जिन्दगीभरि आजीवन जेल हुनुपर्छ भन्ने माग छ मेरो।
Please like, subscribe, touch.
अब तपाईँहरूलाई कस्तो छ दर्शकहरू, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। यो सरकारप्रति पनि च्यालेन्ज छ, सरकारले आजीवन कारावास मृत्युसम्म भित्रै राख्नुपर्छ। यदि बाहिर आयो भने ती व्यक्तिहरूलाई यिनीहरूले दुःख दिन्छन्, मार्न समेत बेर लाउँदैनन् दर्शकहरू। हेर्नुहोस्, 5-5, 6-6 घन्टासम्म यस्तो यातना दिने कस्ता नरपिचास हुन् दर्शकहरू। विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो केसप्रति तपाईँको भनाइ कस्तो छ त्यस्तै विचार कमेन्ट बक्समा छोड्नुहोला। मैले त भनेको छु कि दर्शकहरू, यिनीहरूलाई सार्वजनिक ठाउँमा ल्याएर तटपाई तटपाई मार्नुपर्छ। जसरी यातना दिएको थिए त्यहाँभन्दा डबल त्रिपल यातना यिनीहरूलाई दिनुपर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.